काठमाडौँ महानगरपालिकाको नेतृत्व परिवर्तन सँगसँगै काठमाडौँको मुहार समेत यति बेला परिवर्तन भएको छ, जसको परिणामहरू यति बेला नेपाली जनताहरूले विशेष गरेर काठमाडौँवासीहरूले समेत नजिकबाट हेरिरहेका छन् र भोग्न पाइरहेका छन्। तपाईँ पनि यदि काठमाडौँ आइरहनु भएको छ, अर्थात् पहिला आउनुभएको थियो तर अहिले आउनुभएको छैन भने हाम्रो भिडियोलाई एकपटक हेर्नुहोस्। पक्कै पनि काठमाडौँ परिवर्तन भइरहेको छ, सुन्दर बनिरहेको छ र धेरै मानिसहरूले काठमाडौँमा भएको विकासलाई सबैबाट चौतर्फी प्रशंसा समेत आइरहेको छ। जनताहरूबाट समेत मेयर बालेन शाहले गर्ने काम र उनको शैलीप्रति अत्यन्त धेरै सन्तुष्ट प्राप्त गरेको बताउने गरेका छन्, प्रतिक्रिया समेत दिने गरेका छन्। हामीसँगका धेरै कुराकानीमा पनि यहाँका मानिसहरू र स्थानीयवासीहरू सँगसँगै सिङ्गो देशैभरका जनताहरूले समेत काठमाडौँ महानगरपालिकाको विकास र चमत्कारले गर्दा पक्कै पनि देशमा परिवर्तन सम्भव रहेछ, विकास सम्भव रहेछ। हामी सबैजनाले राम्रो काम गर्न सक्ने मान्छेहरूको छनौट गर्ने हो भने विकास गर्नका लागि धेरै समय नलाग्ने रहेछ। एकपछि अर्को राम्रो काम गर्ने व्यक्तिहरूलाई हामीले छनौट गर्ने र निर्वाचित गर्दै अगाडि बढ्ने हो भने पक्कै पनि राम्रै हुने रहेछ, विकास सम्भव रहेछ। साथमा सबैजनाको सपोर्ट चाहिँ चाहिने रहेछ उहाँहरूलाई भन्ने सबैजनाको अपेक्षा र भनाइ पनि त्यही रहेको छ। कतिपय मानिसहरूले प्रतिक्रिया पनि दिइरहेका छन् कि काठमाडौँको विकास यस्तो चाहिँ हुनुपर्छ, विश्वस्तरीय चमत्कारिक कामहरू मात्र नभएर विश्वभरका जनताहरू र नेताहरूले समेत अनुसरण गर्न सक्ने खालको काम गरिरहेका छौँ भन्ने भनाइ त मेयर बालेन शाह अर्थात् काठमाडौँ महानगरपालिकाका प्रमुखले नै स्वीकार गरिसकेका छन्। साथमा नेपाल जस्तो विकासोन्मुख देशमा विकास गर्नका लागि निकै कठिनाइहरू छ, तर त्यसलाई चिर्दै र राम्रो काम गर्नका लागि निरन्तर अगाडि बढ्ने हो भने असम्भव भने पक्कै हुने रहेन छ भन्ने मूल्याङ्कन र अनुभव समेत मेयर बालेन शाहले सुनाइरहेका छन् कतिपय सार्वजनिक स्थलहरूमा र सार्वजनिक कार्यक्रममा समेत। निरन्तर कामलाई अगाडि बढाउने र आफ्नो काम र अडिगमा निरन्तर लागिपर्ने मेयर बालेन शाहको बानीले गर्दाखेरि उनको शैली र काम गर्ने तौर तरिकामा नेपाली जनताहरू सहमत भएका छन्, किनकि उनी जस्तो मान्छे कम बोल्ने र धेरै काम गर्ने मान्छेको आवश्यकता भएको र त्यस्तै मान्छेहरू सबैजनाले छनौट गरिरहेको समेत मूल्याङ्कन र आकलन गरिरहेका थिए नेपाली जनताहरूले। र यसै प्रकारको काम, यस्तै तरिकाको काम गर्न सक्ने दक्ष व्यक्तिलाई हामीले पाएका छौँ, काठमाडौँ महानगरपालिकाले पाएको छ भन्ने सबैजना खुसी भएका छन्। जुन कारणले गर्दा समेत यति बेला काठमाडौँ महानगरपालिका मात्र नभएर सिङ्गो देशमा नै एउटा परिवर्तनको सुरुवात हुन थालेको छ। त्यसै अन्तर्गत यति बेला महानगरपालिकाको चमत्कारिक परिवर्तनहरू, सुन्दर कामहरू र उत्कृष्ट कामहरू पनि नजिकबाट निहाल्न र देख्न थालेका छौँ। तपाईँ हामी सबैजनाले देखिरहेका छौँ, सबैजनाले नजिकबाट हेरी पनि रहेका छौँ। पक्कै पनि विकास सम्भव रहेछ। फुटपाथ निर्माणदेखि ठुल्ठुला विद्यालय भवनहरूको पुनरुत्थान गर्ने, तिनीहरूको संरक्षण गर्ने र पुरातात्विक सम्पत्तिहरूको संरक्षण, पुनरुत्थान र उत्खनन गर्ने काममा काठमाडौँ महानगरपालिका यति बेला निरन्तर लागिरहेको छ। त्यसैले गर्दा पनि सबैजना खुसी हुनुहुन्छ कि पुराना राजनीतिक दलहरूबाट वितृष्णा फैलिएको कारणले गर्दा मेयर बालेन शाह र नयाँ नेतृत्वहरूप्रतिको आशा चाहिँ पक्कै पनि नेपाली जनताहरूमा रहेको छ। यसै अन्तर्गत नयाँ राजनीतिक दलहरूप्रति उनीहरूले केही न केही आशा गरेका छन् र नयाँ नेतृत्व गर्ने व्यक्तिहरूको काम गर्ने तरिका र कार्यशैलीमा समेत सबैजनाको सहमत रहेको बताउने गरेका छन्। उनीहरूले राम्रो कति गर्छन् थाहा छैन, तर नराम्रो चाहिँ एउटा पनि गर्दैनन् भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त छन् पुराना राजनीतिक दलका कार्यकर्ताहरू पनि। यति बेला पुराना राजनीतिक दलका कार्यकर्ताहरूले गर्दा राजनीतिक दलहरू बिग्रिएका हुन् भन्ने आकलनहरू समेत यति बेला हुन थालेको छ र उनीहरू आफैले पनि भनिरहेका छन् कि हामी अन्धभक्त भएर उहाँहरूलाई सपोर्ट गऱ्यौँ, यदि राम्रो गर्छन् भने सबैलाई सपोर्ट गरौँ, तर नराम्रो गर्छन् भने कसैले पनि कसैलाई सपोर्ट नगरौँ। राम्रो गर्नेहरूलाई तपाईँ हामी सबैजनाको साथ र सपोर्ट त पक्कै पनि सधैँ हुनेछ र रहिरहनेछ। यसै गरी तपाईँ हामी सबैजनाले एकपछि अर्को राम्रो काम गर्न सक्ने व्यक्तिहरूलाई छनौट गर्दै अगाडि बढ्दै जाने हो भने देश विकास गर्नलाई धेरै समय नलाग्ने रहेछ।
जसको परिणामहरू यति बेला नेपालको सिङ्गो देशैभरका स्थानीय तहहरूबाट समेत पाउन थालिएको छ। धरानका हर्क साम्पाङ र धनगढीका गोपाल हमालबाट पनि यस्ता राम्रा कामहरूको सुरुवात हुन थालेको छ र काठमाडौँमा त केन्द्रमा मेयर बालेन शाह छँदैछन् र यिनीहरूबाट नयाँ नेतृत्वको आवश्यकता परेको छ र नयाँ राजनीतिक दलको समेत आवश्यकता छ भन्ने जनचासोहरू रहेको छ। के तपाईँलाई चाहिँ कस्तो लाग्छ, मेयर बालेन शाहले पार्टी खोल्न जरुरी छ कि स्थानीय तहकै मेयर भएर निरन्तर काम गरिरहे राम्रो हुन्छ? तपाईँ हामी सबैजनाले एकपटक हेरौँ र बालेनले गरेका यस्ता उत्कृष्ट कामहरूलाई सबैजनाले साथ र सपोर्ट गरौँ। सबैजनालाई धेरै राम्रो काम गर्ने व्यक्तिहरूको सपोर्ट गर्दा खासै धेरै फरक पर्दैन। त्यसैले तपाईँ हामी सबैजनाले एकपटक चाहिँ भिडियोलाई सेयर गर्नुहोला। मेयर बालेन शाहको हौसला बढाउनका लागि भए पनि भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ।